नमस्कार, स्वागत छ चन्द्रागिरी राइजिङमा। हामी विश्वकप सेरोफेरोमा कुरा गरिरहेका छौँ। सेमिफाइनल सकिसकेको छ, विश्वकप फाइनल मोडमा पुगेको छ। सारा विश्व आज रातिको खेलको प्रतीक्षामा छ। करोडौं समर्थक एउटै खेलका लागि रातभर जागा छन् र फुटबलले फेरि एकपटक विश्वलाई एउटै भावनामा जोडेको छ। तर यसैबीच नेपालको फुटबलको विषय पनि रोमाञ्चक छ। नेपालको फुटबलको विगत र वर्तमान, यसको भविष्यको चिन्ता पनि उत्तिकै छ। आज हामी नेपाली फुटबलको विगत र वर्तमान र भविष्यको विषय केलाउनेछौँ। यसका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली फुटबलका इतिहास एन्फाका पूर्व अध्यक्ष गणेश थापा। दाई, स्वागत छ कार्यक्रममा।
धेरै धन्यवाद।
मलाई जान्न मन लागेको भनेको नेपाली फुटबलको इतिहास अलिकति, जस्तो कि यो नेपालको नेसनल फुटबल टिम फर्म कसरी भएको थियो त्यतापट्टि जाउन।
फुटबल भनेपछि अब त्यो कसैले खेल भने सायद अब त्यो बेलामा सबैले खेल्ने खेल नै फुटबल थियो, कमन गेम जस्तो थियो। त्यस कारणले स्कुलको लेभलदेखि नै अब खेल्न थाल्यो बच्चामा। अब झुम्राको बल, भगटेको बल होइन, त्यो साँच्चीकै बल खेल्न पाउनु पनि गाह्रो थियो। अब त्यो बेलामा टिम भनेको जस्तो चाहिँ के भने अब त्यो बच्चा बच्चामा म खेल्दाखेरि पनि त्यो टुर्नी खेलमा सानो सानो बच्चाहरूको टिम हुन्थ्यो, टोल टोलको टिम हुन्थ्यो। त्यो पनि मेरो टिम हो, बच्चा बच्चाको टिम हो। त्यसपछि अब त्यो पछि लोचरमा चाहिँ के भने बाल मन्दिर कप भन्ने पनि हुन्थ्यो, त्यो अन्डर 5 फिट मुनिको त्यो प्रतियोगिता पनि हुन्थ्यो। त्यही एउटा प्रतियोगिता जस्तो लाग्छ मलाई, स्कुल लेभलमा हुने प्रतियोगिता। अब म पछि हेटौँडामा पनि बस्ने भएकोले हेटौँडामा पनि त्यो अब हाम्रो भुटेनदेवी हाई स्कुलमा अब त्यो त्यस्तो प्रतियोगिता त हुँदैन थियो, तर पछि गएर क्लबहरूको टिम चाहिँ त्यहाँ जिल्ला स्तरीय प्रतियोगिता चाहिँ हुन्थ्यो। त्यही क्रममा त्यसरी नै खेल्दै खेल्दै अगाडि बढियो। अब यो त्यो बेला कोच भन्ने हुँदैन थियो। पछि हामीले कुनै ट्रेनिङ एकैचोटि चाहिँ राष्ट्रिय टिममा चाहिँ जब छनौटमा चाहिँ के भने विभिन्न चरणमा खेल्दै त्यो बेलामा अञ्चल स्तरीय खेल हुन्थ्यो, राष्ट्रिय प्रतियोगिता। त्यसपछि काठमाडौँमा मैले थाहा पाएसम्म बर्थडे कप, त्रिभुवन च्यालेन्ज जस्ता प्रतियोगिताहरू हुन्थे। अब क्लबहरूकै टिम हुन्थ्यो त्यसमा चाहिँ होइन, पछि गएर क्लबहरू। अब मैले प्रशिक्षण पाएको चाहिँ त्यो सबै खेल खेलिसकेपछि जब चाहिँ खेल देखेपछि राष्ट्रिय टिममा बोलाएपछि चाहिँ प्रशिक्षण भयो राष्ट्रिय टिमको। होइन भने त्यो बेला चाहिँ के भने अब चाहिँ अघि मैले भनिहालेँ क्लबहरू, अब चाहिँ त्यसपछि जिल्लाका क्लबहरूको बिचमा चाहिँ क्लबहरू त्यसरी चाहिँ के भने प्रतियोगिताहरू आयोजना हुन्थ्यो।
काठमाडौँ 11।
अब त्यो बेलामा काठमाडौँ 11 भनेर चाहिँ कस्तो भने अब हामीलाई अब राष्ट्रिय टिम नै भनेर जान कहिले गाह्रो पर्थ्यो। सानो सानो प्रतियोगिता भारतमा हामी खेल्न जान्थ्यौँ, टिम चाहिँ राष्ट्रिय टिम नै हुन्थ्यो, तर नाम चाहिँ के भने काठमाडौँ 11 हुन्थ्यो। नेसनल टिमले गएर त्यो इन्डियाको एउटा चाहिँ त्यो प्रतियोगिताहरू खेल्न सायद त्यति उपयुक्त पनि थिएन भन्ने ठानेर होला। अनि हामी विभिन्न चाहिँ के नामहरू राख्दाखेरि काठमाडौँ 11
खेल्न चाहिँ जाने
खेल्न चाहिँ जाने नाम फेरेर
खेलाडी सबै राष्ट्रिय
टोलीकै।
टोलीकै
त्यो
हजुर।
तर चाहिँ नाम चाहिँ फेरि
त्यो गेमहरू सानो गेम भन्ने बुझेर कि
होइन। अब त्यो अब नेसनल टिमले नै भाग लिँदाखेरि त क्लब स्तरीय खेलमा त्यति उपयुक्त भएन नि, त्यही कारण।
अनि गणेश थापा चकचके थियो कि फुटबल मात्रै खेल्न जान्थ्यो कि पढ्थ्यो पनि होला कि बाल्यकाल कस्तो थियो दाइ?
बढी खेलमै रुचाउने मान्छे हो म, बच्चादेखि नै एकदम चाहिँ खेलिरहनुपर्ने, चाहे त्यो फुटबल होस्, चाहे भलिबल होस्, चाहे ब्याडमिन्टन होस्, चाहे त्यो चाहिँ के भने रनिङ होस् होइन, चाहे त्यो गुच्चाहरू भयो भनेपछि खेल्ने नै चाहिँ जे न के खेलिरहनु पर्ने। त्यसपछि डन्डी बियो भन्यो, अब जे जस्तो भयो भने खेल चाहिँ खेल्नै पऱ्यो।
खेल्नै पर्यो,
त्यसमाथिमा पछि मेरो प्रायोरिटी त फुटबलले भयो, मेन गेम फुटबल भयो, बाँकी साइड चाहिँ अरू अरू गेम पनि सबै कबड्डी पनि खेलियो, सबै केही बाँकी रहेन।
पाए जति सबै।
त्यो बेलामा खेल्ने खेलहरूमध्ये सायद कुनै पनि खेल चाहिँ बाँकी रहेन र बक्सिङ चाहिँ खेलिएन होइन, बाँकी चाहिँ सबै खेलियो। अब अलिकति चाहिँ त्यस्तै चकचके बच्चा नै हो, अलिक नै बच्चामा त्यस्तो खालको चाहिँ के भने अब कहिले अब सानसानो बच्चामा पनि त्यस्तै त्यस्तै घरमा नभनिकन त्यो फुटबल खेल्नलाई चाहिँ किन हराइदिने, कहाँ गयो थाहा नहुने होइन। रातभरि चाहिँ म्याच छ भनेपछि रातभरि नै चाहिँ के भनेदेखि चाहिँ हराइदिने, त्यो चाहिँ सुत्दै नसुत्ने, त्यति त्यो गेमको लागि चाहिँ भोलि बिहान कहिले होला भनेर रातभरि नसुत्ने कस्तो बुद्धि होला अब त्यो पनि।
हामीलाई कहीँ घुम्न जाने भन्यो भने त अझै पनि हुन्छ नि त, ओहो भोलि निस्किन्छ भनेपछि को सुत्छ र दाइ?
बढी चाहिँ त्यो म्याच भनेपछि पर्खिनै नसक्ने, खेलिहाल्नु पर्ने। त्यो बेलामा अब चाहिँ खोज्ने भन्दा पनि त्यस्तो चाहिँ के अरे थाहा हुन्थ्यो, यसको म्याच चाहिँ यो ठाउँमा छ, यो भोलि त्यहाँ आउँछ भन्ने किसिमको चाहिँ त्यहाँ आएर खोज्न आउँथ्यो। त्यसपछि दाइहरू खोज्न त चिन्ता त घरमा हुन्थ्यो होला नि।
ए त्यो कन्फिडेन्समा खोज्न
अब अहिले हामी पनि त त्यस्तो अब अहिले आफ्नो छोराहरू भइसकेपछि त त्यो थाहा हुँदो रहेछ नि त, त्यो बेलाको चाहिँ छोरा हराउँदा कस्तो बाबुआमालाई कस्तो पिर थियो भनेर अब अहिले फिल गरियो नि, थाहा भयो।
बल्ल थाहा हुँदैछ।
त्यो बेला त हामी त त्यो हराइन्थ्यो। त्यसले गर्दाखेरि अलिक बढी खेलमा नै बढी म चाहिँ कन्सन्ट्रेट हुनाले जति पढाइमा चाहिँ त्यति म चाहिँ के भने राम्रो विद्यार्थी थिइनँ।
अनि पहिलोचोटि नेपाल छोडेर बाहिर टुर्नामेन्ट खेल्न जाँदाखेरिको अनुभव सुनाउन दाइ।
अब यो 1979मा बङ्गलादेशमा क्राउडहरू सपोर्टर त्यो एउटा भिन्न किसिमको देखियो। त्यो मोडर्न क्लबसँग हामी खेलेको थियौँ, उसको त्यो सपोर्टर, त्यसको चाहिँ त्यो हाउभाउ, त्यहाँ चाहिँ पछि गएर यिनीहरू सबै पैसा लिएर खेल्छन्, व्यावसायिक खेलाडी हुन् भन्ने थाहा थियो होइन, थाहा पायौँ। त्यो एउटा अर्कै एउटा चाहिँ के भने अनुभव गरियो भने अब त्यो त्यही टुर्नामेन्टमा मैले पहिलो गोल थाइल्यान्डमा गर्ने अवसर पनि पाएँ। मैले फर्स्ट गोल पहिलोपटक गएँ, थाइल्यान्डमा गोल गरेँ। त्यस पछाडि अब त्यो मलाई लाग्छ त्यो बेलामा केही अलिकति यहाँ चाहिँ कस्तो भयो भने नेपालको अलिकति चाहिँ फिजिकल्ली त्यो वार्मअप गर्दाखेरि मलाई त्यो चाहिँ सम्झना छ कि दुईवटा कुरा चाहिँ म त्यहाँको चाहिँ मेरो मेमोरीमा खेल बाहेक एउटा चाहिँ फिजिकल्ली सबै अलि भएको, अलि चाहिँ फिजिक भएको मान्छेहरूले नेपालको फिजिक गजब छ भन्ने कुरा भयो। तर प्लेइङमा खेल्दाखेरि चाहिँ जम्मै सानो सानो ग्राउन्ड प्लेइङमा त्यो फिजिक भएको सबै बेन्च
ए
भनेपछि त्यो फिजिकवालाहरू चाहिँ सबै बाहिर कि, अनि त्यहाँ भन्थ्यो सब त बेन्चमा छ त फिजिकवाला भनेर त्यो बङ्गालीहरूले भन्थे। एउटा त्यो हो। अर्को चाहिँ के भने त्यो रमाइलो घटना, हामीले चाइनासँग कति गोल खाएँ मैले बिर्सेँ, जस 6 भन्दा बढी नै थियो। चाइनासँग नराम्रोसँग हामीले गोल खाएको थियौँ। त्यो बेला हाम्रो चाहिँ स्वर्गीय रूपप्रकाश शर्मा क्याप्टेन हुनुहुन्थ्यो टिमको, अनि उहाँले चाहिँ जोक गर्नुभयो। अनि जोक गर्नको लागि चाहिँ उहाँले चाहिँ त्यो लबीबाट कोचलाई चाहिँ फोन गर्नुभयो कि इङ्ग्लिसमा, अनि तिम्रो टिमले आज साह्रै राम्रो खेल्यो, तेरो चाहिँ इन्टरभ्यू लिन्छु भनेर चाहिँ तल लबीमा आइज भनेर भन्नुभयो। त्यसपछि उहाँले चाहिँ हाम्रो त्यो बेलामा एन्फाको अध्यक्ष कमल थापा दाइ नै हुनुहुन्थ्यो। अनि म दाइ कहाँ बसिरहेको थिएँ कि म सँगै बसेर दाजुभाइ बसेर गफ गरिरहेको थियौँ रुममा। कोच आउनुभयो मानबहादुर थापा, उहाँले दाइलाई भन्नुभयो, सर हाम्रो टिमले आज साह्रै राम्रो खेल्यो होइन, मेरो इन्टरभ्यू लिने भने सर म के बोलौँ सर? अनि दाइले के भन्नु, के तपाईँलाई कसैले बेकुफ त बनाएको छैन, कहाँ राम्रो खेल्ने, हामीले यत्रो गोल खाइरहेका छौँ, तपाईँलाई पक्कै तपाईँलाई यत्रो गोल खाइ 8-9 गोल खाएको छ, 6-7 गोल कति खायो भन्नु।
6-6 गोल।
अनि उहाँले सर मलाई बोलाएको छ भनेर नि उहाँ चाहिँ तल चाहिँ ल त भन्नु नि, मैले पछि पछि आएँ, कोही पनि छैन इन्टरभ्यू लिने मान्छे। पछि त हाम्रो क्याप्टेन त्यो चाहिँ के भन्छ जिस्काएर रहेछ कोचलाई।
प्र्याङ्क कल भयो है।
ती मेमोरीहरू चाहिँ मलाई त्यो सम्झिन्छु भने खेलमा चाहिँ के भने त्यो थाइल्यान्डलाई आफूले पहिला गोल बाहिर गएर होइन राष्ट्रिय बाहिर जाँदाखेरि ब्लेजर लगाएको छ, सुट दिएको छ, ट्र्याक सुट जर्सी। अनि त्यसमध्येमा त्यो बेलाको इन्ट्रेस्टिङ चाहिँ अर्को चाहिँ अब त्यो मजाकमा चाहिँ के त्यो रसियन ट्र्याक सुट आएको थियो कि त्यो हामीहरूलाई अब त्यो बेला त्यति चाहिँ त्यो सरसामान दिन सक्नेहरू चाहिँ थिएन नेपालको होइन, त्यही दिएको ट्र्याक सुट लिएर आएको थियो। त्यसपछि त्यो लाएर जान्जेलसम्म एकदम ठुल्ठुलो थियो रसियन ट्र्याक सुट, ठुलो साइज ठुलो।
ठुलो साइज ठुलो।
त्यसमा चाहिँ त्यो चाहिँ के भने त्यो चाहिँ त्यहाँ लगेर चाहिँ के धोएपछि त यत्रो ठुलो भयो कि मान्छेहरूले त्यो त त्यो तन्क्यो होइन।
झन् तन्क्यो।
त्यसले गर्दाखेरि त्यो बेलाको अब यो चाहिँ रमाइलो र खेल चाहिँ के भनेदेखि चाहिँ एउटा जो जीवनको चाहिँ सम्झनाहरू मलाई त्यही नै आउँछ। तर त्यो बाहेक पनि थियो होला, अहिले झट्ट चाहिँ के भने अहिले आएन मलाई कति कुरा।
ट्रेनिङ गर्नलाई कोच थिएन नेसनल टिममा नआउन्जेलसम्म, यी ड्रेसका कुराहरू अहिले गफ गर्दा रमाइलो लागे पनि यी चिजहरूले कति ह्याम्पर गर्यो होला। एउटा प्रपर ट्रेनिङ नभएको, प्रपर ड्रेस नभएको, डाइट पनि थिएन होला। त्यो सब चिज छिचोल्दै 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 यहाँसम्म आइपुग्दाखेरि लेसन के हुँदो रहेछ दाइ?
होइन, त्यसबाट के देखियो भने त्यस पछाडिको यात्राहरू पनि भयो। व्यवसाय खेल्न म त्यहीँ बङ्गलादेशमा गएँ, कलकत्तामा गएँ, होइन? त्यसपछि आफूले भोगेका कुराहरूले होइन, त्यसले एउटा चाहिँ के भने त्यो अनुभवको आधारमा होइन, अहिले मैले भन्नुपर्दाखेरि त्यो एउटा चिजले आफू चाहिँ फेरि जिम्मेवारीमा पुग्यो नि त। त्यो घटनाक्रमले आफूले चाहिँ त्यो देखेपछि हामीले जीवनमा चाहिँ प्रशिक्षक पाएनौँ भनेपछि त्यो एन्फा एकाडेमीको कन्सेप्ट त्यहाँबाट सुरु। यो नेपालमा मात्र होइन कि साउथ एसियामै फर्स्ट यो सङ्घले गर्ने चाहिँ फर्स्टै हो नेपाल, यो एन्फा एकाडेमी कन्सेप्ट त्यसले जन्मायो होइन। गणेश थापाले हिजो आफै नेसनल टिममा पुगुन्जेलसम्म प्रशिक्षक थिएन भने हामीले मेचीदेखि महाकालीसम्मको चाहिँ के भने युथलाई चाहिँ 13-14 वर्षको बच्चाहरूलाई पढाइदिने, खान दिने, एक ठाउँमा चाहिँ के भने लिएर आएर गऱ्यो भने कस्तो होला भन्ने एउटा सोचको कारणले नै एन्फा एकाडेमी जन्म। अर्को कुरा आफूले खेलाडी हुँदाखेरिको जुन किसिमको चाहिँ के भने त्यो सुविधाहरू चाहिँ देखेपछि हामी फर्स्ट एन्फामा आउने बित्तिकै नेसनल प्लेयरलाई फर्स्ट मिटिङबाटै राष्ट्रिय खेलाडीलाई तलब दिने सुरुवात गऱ्यौँ। त्यसपछि खेलाडीहरूलाई प्रोत्साहन, जस्तो हामीले जति त्यो एउटा जर्सीको लागि, एउटा ट्र्याकसुटको लागि, एउटा बुटको लागि जति हामी चाहिँ त्यो भनौँ न एउटा जर्सीले हामीले चाहिँ के चाहिँ टार्नु पर्थ्यो भने पछि गएर त्यो सबै आज खेल्यो भोलि जर्सी सबै खेलाडीले लान्थे नि।
कति गेम टार्नु
भनेपछि यी सुविधाहरू दिनुपर्छ भन्ने कुरो पनि हामी त्यहाँ आएपछिको एउटा अनुभवले त्यो कामहरूलाई कन्टिन्युटी गऱ्यौँ होइन। अघि मैले भने एउटा बाल मन्दिर कप हुन्थ्यो जम्मा नेपाल राज्यभरिमा, भनेपछि यो स्कुल लेभलको खेल गर्नुपर्छ भनेर बारम्बार भनेको मैले सुन्थेँ कि, तर हामी आउनु बित्तिकै अन्तर्विद्यालय मायुजबाट सुरु गऱ्यौँ, त्यसपछि पछि क्विक के चाहिँ यो कोको कोला गऱ्यौँ होइन। भनेपछि त्यो चिजबाट हामीले गऱ्यौँ। त्यस पछाडि चाहिँ के भनेदेखि चाहिँ अब एन्फामा त्यो अब अरू विदेश जाँदाखेरि एन्फाको अफिसहरू देखियो, अफिसहरू देखिन्थ्यो, उनीहरूको चाहिँ के भन्छ आफ्नै ग्राउन्ड देखिन्थ्यो, आफ्नै होस्टेल देखिन्थ्यो होइन। त्यो कुरालाई पनि सिकेर हामीले चाहिँ किन आफैले बनायौँ यो आफ्नै साधन स्रोतले होइन। अब भनिसके पछाडि त्यसपछि म बङ्गलादेश कलकत्तामा बस्दाखेरि व्यावसायिक फुटबल देखेँ, क्लबहरूको म्यानेजमेन्ट देखेँ होइन। भनिसकेपछि खेलेर पनि मान्छे जीवन निर्वाह गर्नुपर्छ भन्ने कुरालाई मध्यनजर राखेर हामीले चाहिँ के भने लिगलाई स्ट्रङ बनायौँ। पहिला लिग स्ट्रङ हुँदैन थियो, नेपालको सबभन्दा महत्त्वपूर्ण प्रतियोगिता भनेको लिग हुँदैन थियो, त्यो खालि रेलिगेसन र चाहिँ के भनेदेखि चाहिँ त्यो प्रमोसनको लागि एउटा खेल्ने खेल मात्रको रूपमा लिइन्थ्यो, दर्शकहरू पनि आउँदैन थिए। भनेपछि हामीले त्यो जुन बाहिर गएर देख्यौँ लिग, त्यो लिगलाई चाहिँ व्यावसायिकता जाँदाखेरि मलाई चाहिँ 72 सालसम्म आउँदाखेरि प्राइज मनीहरू होइन, त्यसपछि खेलाडी पनि 2 लाख 1.5 लाख महिना कमाउने वार्षिक रूपमै। अब त्यसपछि खेलाडीहरूलाई कार, अपार्टमेन्ट जस्तो मोटरसाइकलहरू पुरस्कार दिने। अब यी सबै कुराहरू चाहिँ के म आफै त्यो खेलाडी हुँदाखेरिको चाहिँ के कल्पना गरेको कुरा हो कि होइन। मैले अस्ति भर्खर एउटा लेटेस्ट यो यही वर्ल्ड कपकै दौरानमा हाम्रो पारस खड्का क्रिकेटले उहाँले भनेको इन्टरभ्यू मैले सुनेको, त्यो एउटा यस्तो फेज आएको थियो कि फुटबलको, हामीलाई पनि यो फुटबलमा यस्तै भए जस्तो हाम्रो दिन कहिले आउला भनेर त्यो हामी त्यो सोचेर बस्थ्यौँ। त्यो दर्शकमा चाहिँ त्यो दर्शकहरूको भिडभाड, त्यो क्रेज, व्यवसायिकता, खेलाडीहरूको चाहिँ त्यो जुन देखेपछि हाम्रो दिन कहिले आउला भनेर सोच्थेँ। अहिले हाम्रो दिन फेरि
फेरि क्रिकेटको जस्तो कहिले होला
भनेर त्यो चाहिँ के त्यहाँ प्रश्न सोध्नेले पनि हिजो एउटा यस्तो दिन पनि थियो, क्रिकेट एसोसिएसनमा गणेश थापा भइदिएको भए कस्तो हुन्थ्यो होला क्रिकेट भन्ने सोचाइ खेलाडीले राख्थे नि क्रिकेटवालाले।
अहिले फुटबलवालाले पारस चाहिँ भइदियो भने भनेपछि उल्टो भनेपछि यसले गर्दाखेरि के त्यो सबै कुराहरू जति पनि मैले चाहिँ त्यो सिकेँ, जति पनि आफूले भोगेँ, त्यो कुरालाई उतारियो जस्तो लाग्छ कि मलाई होइन।
भइदियो, हो, ठ्याक्क उल्टो आयो।
त्यसैमा मलाई चाहिँ के भनेदेखि चाहिँ एउटा आफूलाई चाहिँ के भने आत्मसन्तुष्टि दिन्छ मलाई होइन।
आत्मसन्तुष्टि।
तर घुमेर फिरेर आउँदाखेरि फेरि अहिलेको दिन देख्दाखेरि अलिकति स्वाभाविक रूपमा चाहिँ म मात्र होइन कि सारा मानिसहरू चिन्तित देख्छु होइन। अब खेलाडीहरू झन् कुरै भएन, जो अलिअलि जग बसालेको थियो अस्ति मलाई त्यो कोही यो अचेल मभन्दा पनि बोल्न जान्ने भएछ कि खेलाडी हो।
ए अँ।
त्यो अन्जिलाले चाहिँ हाम्रो क्याप्टेन महिलाको त्यो एउटा के कारणमा उहाँलाई कसरी चिन्नुहुन्छ एक शब्दमा भन्नु भने कि नेपाली फुटबलको जग बसाल्नेको रूपमा चिन्छु भने मलाई अचम्म लाग्यो कि एक शब्दमा त्यो वास्तवमा चाहिँ के भनेदेखि चाहिँ मैले भावुक पनि भएँ कि एउटा खेलाडीले त्यो लेभलमा चाहिँ सोचिहाल्छ। हुन पनि जति पनि जग बसालियो नि, कहिले उसमा एक शब्द मैले थप्नुपर्ने के भने जग मात्र होइन कि तल पनि थपेर आयो कि होइन। त्यसले गर्दाखेरि सबै कुराहरूमा चाहिँ के भने यो जीवनमा आफूले जे सिकियो जे भोगियो त्यो 100% गर्न सकिनँ मैले आफूले सोचे अनुसार होइन, तर पनि केही न केही चाहिँ आफूले इम्प्लिमेन्ट गरियो जस्तो।
भूकम्प गएपछि पनि पुनर्निर्माण हुन्छ, लडेपछि उठिन्छ, धुलो टकटकाएर दौडिन्छ होइन। अब हामी अहिले लडेकै फेजमा त भन्नु पर्यो नि, विश्वकपले सब तात्या छ, विश्वकप हेर्न विदेश पुगेका छन् सबैजना अफिसियलहरू, फिफाले गरेको निलम्बनको चाहिँ के गर्ने कसो गर्ने सरसल्लाह कि मैले मात्रै नसुने हो कि हामी यहाँ सोफामा बसेर गफ गरेर मात्र थाहा नभए हो कि होइन, मलाई त्यस्तो लागिरहेछ। अब त्यो उठ्न त पर्यो, धुलो टकटकाएर दौडिने कहिले त?
अब यस्तो छ, दुईवटा कुरा देखेँ कि मैले यसमा चाहिँ। एउटा चाहिँ अब जो मान्छेहरू नेतृत्व गरे नि, के हुन्छ, म त यस्तो पनि मान्छे हुन्छ भन्ने म त त्यो सोच्नु पनि सक्दिनँ कि कस्तो सोच हो अरे। खेलाडीको सबै भविष्य सिद्धाइदिएर घरमा सुतेर बसिरहेको छ होइन। अहिले हामी समाजलाई कति छलपट्टि हुन्थ्यो है। एउटा पक्ष त्यो मैले देखेँ, एन्फालाई मतलबै छैन, नेतृत्वलाई मतलबै छैन होइन, यिनीहरूलाई मतलब नलागेको जस्तो त्यो सावित्री जस्तो खेलाडी चाहिँ किन कहिले न्युजिल्यान्डमा गएर अलपत्र परेको छ, उसले चाहिँ किन म एन्फाको कुनै सहयोग लिन्न भनेको छ, चित्त दुखाएको छ, रोएको छ रातभरि। त्यस्तो हुँदाखेरि पनि उनीहरूलाई कुनै पीडै छैन। अब अहिले एकजना चाहिँ आशिष राई ब्याङ्ककमा बसेर गइरहेको छ होइन, त्यहाँ खानै नपाएर चाहिँ भोगो भोगी बस्यो। अब हामी बाहिर बसेका छौँ, हामीलाई चिन्ता, किनभने हामी त आफ्नो ठाउँबाट गरिरहेको छौँ। सावित्राको लागि पनि सक्दो नसक्दो के हुन्छ, त्यहाँ कतारका मान्छेलाई भनेर हुन्छ कि यता भनेर हुन्छ कि के गर्न सकिन्छ भने लागिन्छ होइन। अब अहिले त्यो ब्याङ्ककमा भएको मान्छेलाई पनि अस्ति भर्खर त्यहाँ चाहिँ के भने के मान्छेहरूले आर्थिक सहयोग दिन गइसक्यो, खानै छैन त्यहाँ। अब बिचरा चाहिँ त्यो सापटी लिएर खाइरहेको छ राष्ट्रिय खेलाडी, फेरि काठमाडौँमा चाइना र नेपालको बिचमा भएको खेलमा घाइते भएको खेलाडी, भनेपछि न खेलाडीको मतलब छ, गएको मान्छे अलपत्र परेर न फोन उठाउँछन् न रेस्पोन्स गर्छन् होइन।
उपचारको लागि जानुभयो
सावित्राको केस हो यो केस एउटा, सावित्रा जस्तो पनि ऐतिहासिक खेलाडी, हामी ऐतिहासिक भन्छौँ होइन, गोल।
गोल मसिन नै भयो
अब त्यसले गर्दाखेरि यस्तातिर पनि यिनीहरू खेलाडीहरूलाई एकातिर त खतम पर्छ। अब अहिले त त्योभन्दा नि बढी वर्स्ट गएर चाहिँ किन कुनै खेल नखेलेर सबैको भविष्य चाहिँ के भनेदेखि चाहिँ समाप्त पारिदिएर चाहिँ के सुतेर बसिएको छ होइन। अनि केही मान्छेहरू चाहिँ त्यस्तै व्यक्तिहरूलाई चाहिँ किन त्यो एकाध मान्छेहरू त्यही व्यक्ति चाहिँलाई चाहिँ के भनेदेखि डिफेन्ड गर्ने हिँडेछन्। त्यो एन्फामा बस्ने मान्छे म त्यो चकित खान्छु भने जसले बिगारे पनि भत्काए पनि अब त्यो चाहिँ सपार्ने ट्र्याकमा ल्याउने काम त चाहिँ किन राज्यको हो होइन। अब त्यसमा अब राज्यले पनि झन् झन् महिना दिन हुन लागिसक्यो होइन।
त्यही भन्दैछु म।
त्यसमा चाहिँ के भने म चाहिँ के भने अलिक राज्यको पनि म ध्यानाकर्षण गर्न चाहन्छु, उहाँहरूले गरिराख्नु भएको छ भनेर हामीले पनि वक्तव्य त सुनिरहेको छौँ, मन्त्रीज्यूले पहल गरिराख्नु भएको छ अरे भन्ने सुनिराखेको छु होइन। ठिक छ, उहाँलाई शुभकामना छ, पहल गर्नुहोस्। तर अब मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ के भने अब भन्ने हो भने चाहिँ पहल चाहिँ पर्याप्त रूपमा भएको छैन कि जस्तो चाहिँ के भने अब तपाईँले त्यो भनिहाल्नुभयो, मैले पनि केही सुनेको छैन, यहाँ त मैले पनि सुनेको छु होइन। किनभने यत्रो जटिल विषय छ, जति चासो चिन्ता लिनु पर्थ्यो, जति स्टेक होल्डर्सलाई बोलाएर छलफल गर्नु पर्थ्यो, त्यो नभए हो कि अथवा उहाँहरूले चाहिँ एकदम ढुक्क भएर चाहिँ हामी गरिहाल्छौँ, किन कसलाई चाहिँ भन्नुपर्छ, हामी नै सबै चिज मिलाइरहेको छौँ, सार्वजनिक रूपमा कसैलाई भेट्ने गर्ने छलफल गर्नुपर्ने आवश्यकता उहाँहरूले महसुस गरेको नगरेको चाहिँ समयले रिजल्टले दिइहाल्ला। अब अहिले हामी पनि आशा गरौँ भन्ने कुरा जस्तो चाहिँ के नभएदेखि अलिक चिन्ता चासो चाहिँ राज्यबाट पनि कम भयो हो कि जस्तो लाग्छ मलाई।
यो गाँठो फुकाउनलाई पहिलो पाइला के हुन्छ त?
अब यो गाँठो फुकाउनलाई कस्तो छ भने यस्तो गाँठो बनाइदियो यो अहिलेको एन्फा नेतृत्वले, यो चाहिँ के भने एकदम सुनिश्चित तरिकाले उहाँहरूले आफ्नो स्वार्थको लागि त्यो गाँठो बनाइदियो है। जे गरे पनि हामी नै आउनुपर्छ, सरकार पनि झुक्नै पर्छ हामीसँग, अरू कुनै उपाय छैन भनेको र हामीहरूलाई फेरि पुनर्बहाली नगरिकन सुखै छैन सरकारलाई भनेर एउटा देशलाई नै चाहिँ फिफाको अगाडि चाहिँ एकदम नतमस्तक बनाएर झुकाएर गलाएर गर्ने रणनीतिमा उहाँहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि यो गाँठो फुकाउनेको एउटा प्रमुख साझेदार त एन्फा हो, त्यो एन्फाबाट मैले देखेको छैन होइन। अब राज्यले कुन रूपमा लान्छ त्यो आफ्नो ठाउँमा छ। अब यसमा कस्तो चाहिँ छ भने अब अन्य एउटा चाहिँ के भनौँ साँच्चीकै सरकारले हस्तक्षेप गरेको अवस्था भएको भए, सरकारले हस्तक्षेप गरेको अवस्था भएदेखि चाहिँ उनीहरूलाई नै पुनर्बहाली गर्नुपर्छ र चुनाव चाहिँ जहाँबाट चाहिँ रोकिएको हो त्यहीँबाटै सुरु नगरेसम्म यो प्रतिबन्ध कन्टिन्यू हुन्छ है, नर्मल अवस्था। तर यहाँ राज्यले चाहिँ के भनेदेखि नगरिकन उनीहरूले आफैले कृत्रिम हस्तक्षेप गर्यो भनेर प्रोपोगन्डा गराएर फिफालाई नै चाहिँ के भनेदेखि चाहिँ हस्तक्षेप गराएर उहाँहरू लागिरहेको हुनाले यो एकदमै जटिलता देखिरहेको छु कि मैले। अब राज्यले कुन किसिमको पहुँचले गर्छ फेरि, तर उहाँहरूले यति गाह्रो बनाइदिन्छ। जसमा नि यस्तै फिफाले सस्पेन्ड गर्न खोजेको बेला मलाई मेरो कार्यकालमा पनि नभएको होइन होइन, दुईटा घटनाहरू चाहिँ आयो कि सायद दुईटा दुईटा प्यारलल सङ्घहरू जन्मियो, एउटा सरकारी पक्ष सङ्घ, एउटा चाहिँ के फिफाको मान्यता प्राप्त। तर मैले यति डिप्लोमेटिक र यति चाहिँ के लिडरसिपले एउटा देखाउनु पर्ने के भने भोलि खेलाडीहरू मारमा नपरुन् भनेर मैले फिफालाई एकदमै चाहिँ के भने अनुरोध विनुरोध गराएर मनाएर नेपाल प्रतिबन्ध दुई पटकै फिफाले प्रतिबन्ध गरेन, मलाई समय दियो। त्यो समय सीमाभित्र मैले सरकारसँग चाहिँ वार्ता गरेर सल्टाइयो होइन। अब अहिले त्यो एन्फा त्यो पक्षमा छैन, सल्टाउने पक्षमा किन छैन भने मन्त्रीहरूले बनाउँदैन, उहाँहरू जानुहुन्न, एउटा कुनै सोल्युसन दिनुहुन्न होइन। त्यस कारण त्यो एउटा चिज अलिकति मलाई अलिकति म शङ्का लागिरहेछ, त्यसले गर्दा अलिकति चाहिँ यो गाह्रै छ कि जस्तो लाग्छ होइन। भने अर्को चाहिँ यस्तै किसिमबाट अर्को पटक पनि सरकारी हस्तक्षेप भयो, त्यो बेला सरकारी हस्तक्षेप भयो, तर मैले के भने भने त्यो सरकारी हस्तक्षेप भनेर मैले नै भनिदिएँ भने नेपाल सस्पेन्ड हुन्छ भनेपछि त्यो सरकारी हस्तक्षेप हुँदा हुँदै मैले के गरेँ भने यो सरकारी हस्तक्षेप होइन, म चाहिँ त्यो छानबिन समिति बनाएको थिएँ कि त्यो बेलामा, र मलाई निलम्बन गरिएको थियो सरकारबाट, सार्वजनिक लेखा समिति। अनि तेस्रो पार्टीको हस्तक्षेप भयो भनेर मलाई चाहिँ के भने पत्र आयो यो एक्सेप्टेबल छैन भने। अनि मैले नि के गरेँ, बरु यो छानबिन समिति जे जे बनाउँछ बनाऊ, 9 महिना तिमीहरूले भनेअनुसार मानिदिन्छु भनेर मैले चाहिँ कार्य समितिको बैठक बसेर मैले आफै राजीनामा गरेर फिफालाई लेखेँ, यो सरकारी हस्तक्षेप होइन, म आफै चाहिँ के भनेदेखि चाहिँ यो छानबिनलाई सहयोग पुर्याउनुको निमित्त म बाहिर बसिदिएको छु भनेपछि यहाँ नेपाली फुटबल प्रतिबन्ध कहिले पनि भएन है। अब भनिसकेपछि विगतमा पनि यस्ता घटनाहरू चाहिँ के भने भएको थियो, तर हामीले चाहिँ के भनेदेखि चाहिँ उपयुक्त सजै पार लगाएर विगतमा पनि म अध्यक्ष हुँदाखेरि पनि केही समस्याहरू आएको थियो र त्यसलाई पनि हामीले समाधान गऱ्यौँ। तर अहिले चाहिँ के भने ठ्याक्कै उल्टो, अब राज्यबाट भनौँ न चाहिँ साँच्चीकै यो हस्तक्षेप गरेको भए त्यो हस्तक्षेपको त म आफै विरोध गर्थेँ राज्यको, तर हस्तक्षेप होइन त कसरी चाहिँ के भने खालि एन्फालाई चुनाव गर भन्नु, तिमीले विधि विधान अनुसार आफ्नै साधारण सभाले गरेको निर्णय अनुसार निर्वाचन गर भन्दा पनि उनीहरू नगर, कानुन नमान्ने, देशले को कानुन नमान्ने, यही देशमा बस्ने, अदालतको चाहिँ आदेश नमान्ने, यो सबै कुराले गर्दाखेरि चाहिँ के भने उहाँहरूलाई फुटबलप्रति कुनै चिन्ता चासो भन्दा पनि जसरी पनि पदमा रहने, पदमा रहँदाखेरि त्यो पदाधिकारीहरूलाई खुसी पार्ने, भोटर्सलाई चाहिँ के म्यानिपुलेसन गर्ने, त्यही काम 4 वर्षमा चाहिँ जुन भयो नि, त्यस कारणले आज चाहिँ नेपाली फुटबल एकातिर भनौँ न, एकातिर फुटबल चलायमान भइराखेको भए अर्को पाटो हुन्थ्यो नि। एकातिर फुटबल पनि छैन, 4 वर्षमा लिग एकपटक, राष्ट्रिय लिग एकपटक, महिला लिग एकपटक, जिल्ला लिग एकपटक, खेलाडीको पुरस्कार अहिले पनि कसको नदिने, बाँकी कार अपार्टमेन्ट नदिने, केही पुरस्कार घटाएर करोड पुरस्कारलाई घटाएर 35 लाख।
बाँकी
अब यस्तो फुटबलतिर एकातिर धराशायी भने अहिले त्योभन्दा नि बढ्ता चाहिँ सम्पूर्ण खेलाडीहरूको भविष्यमाथि नै उहाँहरूले चाहिँ के भन्नु जुन गर्नु भएको छ नि, मलाई लाग्छ कुनै न कुनै दिन यो ठुलो विस्फोटनको सम्भावना।
यति धेरै मैले यो बिचमा हाम्रो खेलाडीहरूसँग धेरै इन्टरेक्ट गरेँ, भाइ बहिनीहरूसँग कुरा गरेँ, के छ कसो छ माहौल, हामीले भने जस्तो मलाई मात्रै विश्वकप नलायो कि अरूलाई पनि नलायो कि भनेर गफ हुन्छ नि, भाइ बहिनीहरूसँग गफ गरेँ, सबजना खै अब भनेका छन् कति कुर्ने अन्यल छ भनेका छन्। नेपालको सिचुएसनलाई लिएर पनि झोलै बोकेर जाने हो कि, हाम्रो यो फेमस छ कि शब्द हिजोआज झोलै बोक्न पर्ने स्थिति छ कि के हो के हो भनेका छन्। अब दाइले होल्ड गरिदिनु पऱ्यो।
केही त
होइन। अब यसो त अब मैले भने एउटा कुरा चाहिँ के छ भने मैले त खालि आवाज उठाइदिने मात्रै हो। मैले चाहिँ 10 वर्ष अगाडि जब म फुटबलबाट चाहिँ म हटेँ, मैले त्यो बेला भनेको थिएँ अब म नेपाली फुटबलको नेतृत्वमा फर्किन्न। मैले त आवाज उठाइदिएँ मात्रै हो, म कुनै त्यो चाहिँ के भने त्यो निर्णय गर्ने ठाउँमा म छैन होइन। त्यसले गर्दाखेरि हरेक ठाउँमा गएर यो चिज यो राम्रो नराम्रो यसरी यस्तो गर्नुपर्छ भनेर मैले त खालि सरसल्लाह एउटा चाहिँ किन आफ्नो अनुभव होइन, जस्तो चाहिँ किन अब यो चिजलाई पनि अब मैले जान्ने पल्टेर मैले हिँड्ने त कुरा आएन। राज्यले विश्वास गर्छ भने यो जुन समस्या छ नि समाधानै म गर्न सक्छु भनेर मैले दाबी पनि गर्दिनँ। तर मलाई के लाग्छ भने अहिले पनि यदि राज्यले बोलाएर एउटा जिम्मेवारी दिएर यो समाधान गर्नु पर्यो भन्यो भने सायद मलाई लाग्छ अहिले पनि अन्तर्राष्ट्रिय सम्बन्ध होइन जुन किसिमको चाहिँ सायद मलाई नेपालमा चाहिँ के भने अन्य व्यक्तिको त्यो पहुँच छ जस्तो मलाई लाग्दैन। तर अब मैले आफै गएर म चाहिँ जान्ने पल्टेर अब यसो गर त्यसो गर भन्ने मसँग त्यो अधिकार मसँग छैन होइन। अब जुन दिनमा सरकारले त्यो किसिमको आवश्यकता महसुस गर्छ, म जहिले पनि यो समाधान गर्नको निमित्त म तयार नै रहन्छु।
हाम्रो एन्जिलाले अघि जग भनेको छ, त्यो जग सबैले बुझेर यो मान्छेले चाहिँ सक्छ है सल्टाउन भन्ने पनि त हुनु पऱ्यो नि त है।
हुनु पऱ्यो नि, किनभने त्यसो भन्नु अब अहिले अब एएफसीको प्रेसिडेन्ट हामी लामो समय सँगै सँगै काम गरेको साथी होइन। होला भोलि उहाँले मलाई चाहिँ रेस्पोन्स गर्नुहुन्छ, हिजो जसरी रेस्पोन्स गर्नुहुन्थ्यो आज नगर्नु पनि सक्नुहुन्छ, तर उहाँसँग प्रत्यक्ष रूपमा गणेश भनेर चिन्ने मान्छे नेपालमा त कमै होला नि, छँदा पनि छैन होला होइन। किनभने 20 वर्ष हामी सँगै काम गरेका मान्छे हौँ होइन। अहिले पनि फिफाको चाहिँ के अरे काउन्सिलको मेम्बरहरूमा काउन्सिलको मेम्बरहरू पनि जसले रिप्रेजेन्टेटिभ गर्छ एसियाहरू सबै हामी 20 वर्ष सँगै काम गरेको साथीहरू, चाहे त्यो जापानका हुन् चाहे फिलिपिन्सका हुन्, ती सबै साथीहरू हुन् होइन। गएर कुरा त राख्न सकिन्छ नि। अब अहिलेको जेनरल सेक्रेटरी जो एएफसीको हुनुहुन्छ, हिजो हामी त्यो बोर्डमा हुँदाखेरि उहाँहरू एउटा कर्मचारी हो है, एउटा चाहिँ के भनेदेखि एउटा स्टाफ हुनुहुन्थ्यो। अब अहिले पनि कुरा गऱ्यो भने के छ जेनरल सेक्रेटरी भनेर सोध्यो भने पक्कै पनि गभर्मेन्टले पनि त्यो रेस्पोन्सिबिलिटी दियो भनेदेखि त गएर भेट्नुहोस् होइन।
केही न केही त आउला नि त रेस्पोन्स।
केही न केही एउटा चाहिँ त्यो अब त्योतर्फ चाहिँ मैले अघि त्यो तपाईँले भन्नुभएको मैले भन्नुभएको नि त्यस्तो विषयमा अब भनौँ न, मैले चाहिँ यो सोचेको थिएँ यत्रो समस्या परेपछि अब राज्यले बोलाएर सरसल्लाह गर्ला भन्ने लागेको थियो। अब मलाई नै गर्नुपर्छ, अरूलाई गरेर अब समाधान हुन्छ भने मलाई केही आपत्ति छैन होइन,
समृद्धि फुटबलको समृद्धि हो, अल्टिमेट गोल त्यति हो।
होस् त्यति हो।
यो जति पनि राजनीति भन्यो जेसुकै भने पनि यी खेलिरहने भाइहरूको भविष्यमा त ब्रेक लाग्ने भयो नि त, अन्यल भयो नि, असर त आखिर खेलाडीलाई पर्ने भयो नि होइन दाइ?
अनि यसमा जस्तो मैले अब एउटा अर्को कुरा मैले नबुझेको कुरा चाहिँ के छ भने अब यो कति ठिक छ, उहाँहरूलाई कन्फिडेन्स रहेछ सरकारलाई हामी एक महिनाभित्रमा यो समाधान गर्छु भन्ने उहाँहरूको कन्फिडेन्स हो भने हाम्रो शुभकामना छ होइन। होइन भने त कमसेकम डोमेस्टिक त चलायमान हुनु पऱ्यो नि त, त्यो पनि देखिरहेको छैन मैले।
त्यही त।
कमसेकम खेलाडीले अन्तर्राष्ट्रिय नखेले पनि डोमेस्टिक खेल्ने वातावरण पनि यहाँ भइरहेको म देख्दिनँ, त्यसतर्फ गइरहेको पनि म देख्दिनँ कि। जस्तो भनौँ न यहाँको चाहिँ मफसलका के अरे प्रतियोगिताहरूलाई कसरी चलायमान गराउने, कसरी चाहिँ डोमेस्टिक खेल चाहे खेलकुद परिषदले पनि त आयोजना गर्न सक्छ नि त, राज्यले त गरिदिनु पऱ्यो नि त। अनि त्यो न डोमेस्टिक न इन्टरनेसनल भनेपछि कमसेकम डोमेस्टिकमा खेलेर पनि खेलाडीले आफ्नो जीवन निर्वाह गर्न सक्ने अवस्था सिर्जना भयो भने एकछिनलाई मानौँ ल अन्तर्राष्ट्रिय गर्दै गरौँला, 1.5-2 वर्ष लाग्ला, 1 महिना लाग्ला, 6 महिना लाग्ला भन्ने त्योतर्फ पनि म चाहिँ गइरहेको देख्दिनँ कि त्यो चाहिँ सबभन्दा चिन्ताको विषय त्यो हो। र अब त्यसतर्फ अब राज्यको मैले यस्तै बोलेर ध्यान आकर्षण त गराउने हो, राज्यले गर्नु पर्यो नि त होइन। ठिक छ ल चाहिँ के भनेदेखि चाहिँ चलायमान हुनु पर्यो नि त। सस्पेन्ड भएको फेरि रोज्ने खेलाडीहरूलाई कमसेकम जसरी हिजो चाहिँ चलायमान छ, अब लिग भएन लिग भएन भन्छ, अब त लिग त चाहिँ के भनेदेखि चाहिँ एन्फा सस्पेन्ड भइसक्यो गर्ने कसले त, कसैले कसैले त गरिदिनु पर्यो नि त होइन। अब महिला लिगको लिग कसले गरिदिने त,
ढोका त खोलिदिनु पर्यो
होइन। कसैले कसैले ल तिमीहरूको चाहिँ यो महिना क्यालेन्डर बनाएर अब मैले देखेको चाहिँ कस्तो छ भने अब म खासै मैले धेरै जहिले पनि गणेश थापाले क्रिटिसाइज गर्यो यो गर्यो भन्छ होइन। अब मैले त हिजो अस्ति जे हाम्रो नेपालमा हामी हाम्रो कार्यकालमा भएको कुरालाई कन्टिन्यू गरिदियो भन्ने कुरा हो। जस्तो यहाँ त कस्तो छ भने म चाहे त्यो चाहिँ एन्फा त गैर जिम्मेवार भएर त्यो त यो अवस्था पुरा आयो पुरा। अहिले राज्यमा को निकायहरू पनि जस्तो मलाई एउटा कुरा यसो हेरेको कि एकपटक एउटा चाहिँ त्यो दशरथ रङ्गशालाको घाँसको भाइरल
अहिले पनि त बल्ल काट्दैछन्।
होइन, अनि त्यो जब भाइरल भएपछि काट्ने हो र त्यसबाट देखिन्छ नि त राष्ट्रिय खेलकुद परिषदको के मतलब चाहिँ के गर्दैछ, त्यो ग्राउन्ड कमसेकम मेन्टेन गरेर राख्नु पर्यो, त्यो घाँस त्यत्रो बढाइमा बनाएर राख्ने हो र
घाँस काट्न सुरु भनेर न्युज
घाँस काट्न सुरु
सुरु
आइरहेछ।
न्युज आइरहेको,
होइन। अब त्यो कुरामा उहाँहरूलाई चाहिँ म यस्तो के अब चाहिँ जे अलिकति भएपछि त्यहाँ टालटुल गर्ने, अब यो कुराले गर्दाखेरि अहिले जुन खेलकुद परिषदको पनि म चाहिँ त्यो त्यति सन्तुष्ट हुने ठाउँ देख्दिनँ। त्यो त मैले पनि त्यस्तो होला रङ्गशाला भन्छु, ए त्यो त मेन्टेन गरेर राखिदिनु पर्थ्यो नि होइन।
पानी जम्या छ एकातिर।
त्यसले गर्दाखेरि के भने त्यसले गर्दाखेरि म अहिले राष्ट्रिय खेलकुद परिषदबाट पनि यो सस्पेन्ड भइसके पछाडिको भूमिकामा चाहिँ सन्तुष्टि लिने ठाउँ चाहिँ म देख्दिनँ।
अफिसियल्सहरूको कारणले असन्तुष्ट हुने कुरा अलग्गै भयो, तर यतापट्टि खेलाडीपट्टि आउँ। यो खेलाडीहरूको म खेलिरहन्छु भन्ने डेडिकेसन, मोटिभेसन उनीहरूलाई हेर्दाखेरि चाहिँ के पाइरहनु भएको छ दाइ?
होइन। खेलाडीहरू पनि मैले यसो हेरिराखेको छु, अब सायद कसैले उहाँहरूलाई खेलाडीहरूलाई अब ग्यारेन्टी 1-2 महिना हामी समाधान गर्छु भन्ने ग्यारेन्टी प्राप्त भएको छ वा छैन त्यो मलाई जानकारी छैन। तर खेलाडीहरू पनि चुप लागेको देख्दा म आश्चर्य परेको छु। सबभन्दा बढी म मार त उनीहरूलाई पर्ने हो नि त, हामीले कसैको भोइस सुनिएको छैन कि किन? अब यो एउटा प्रश्न चाहिँ मैले सधैँ सोधिरहेको छु कि अब हामी बोलिराखेका छौँ तर जसलाई मर्का परे मान्छेहरूकोबाट आवाज आइरहेको छ होइन। तर जुन दिनमा त्यो आवाज आउँछ सायद त्यो त्यसपछि फेरि अलिकति एउटा नकारात्मक बढी जान्छ कि होइन भन्ने पनि लाग्छ। तर अहिले
यो एन्फा तालचलाउनु त अलि अगाडि पुगेको थियो।
त्यो बेला त्यत्रो सक्रिय भयो होइन। अब अहिले त कमसेकम राज्यलाई पनि घचघचाएर कमसेकम डोमेस्टिक खेल सुरु गरिदियो भन्नुपर्ने, यो चाँडै प्रतिबन्ध फुकुवा होस् भन्नुपर्ने, त्यसको लागि पहल आवाज चाहिँ म चाहिँ देखिरहेको छैन होइन। त्यस कारणले गर्दाखेरि यो यसबाट पनि अलिकति खेलाडीहरू चाहिँ भाइहरूलाई म चाहिँ के भन्छ अलिकति चिन्ता अलिक बढी लिनुहोस् र होइन। अब होइन उहाँहरूलाई बोलाएर छुट्टै अब चाहिँ के अरे चाहिँ अब खेलकुद परिषदले मन्त्रालयले बोलाएर केही समस्या चिन्ता लिनु पर्दैन भनिदिया हो कि, अब हामी त हो कि भन्छौँ नि त होइन।
हो नि, थाहा छैन केही पनि बाहिर।
त्यो पनि अब जति पनि अस्ति पनि हामी सुर्खेतमा झन्डै झन्डै 6 जना राष्ट्रिय क्याप्टनहरू हामी सुर्खेतमा थियो, हाम्रो कुरै यही थियो कि खोइ त के हामीलाई त के पनि थाहा हुँदैन। अब यत्रो देशमा फुटबलको समस्या परिरहेछ, देशको फुटबलका क्याप्टेनहरू जो चाहिँ किन आफ्नो भूमिका निर्वाह गर्न सक्ने आफ्नो आफ्नो ठाउँमा क्षमतावान एउटा हरेक लेभल लेभलका छन्, त्यो चर्चै हाम्रो त्यही भयो।
क्षमतावान
खोइ त हामी कसैलाई पनि बोलाएको छैन, कसैलाई सोधनी पनि छैन, के गर्न खोज्या हो? हामीले शुभकामना दिनेमा चाहिँ हामी चाहिँ मात्रै चाहिँ छौँ नि त अहिले त। त्यस कारणले गर्दाखेरि चाँडैभन्दा चाँडो समस्या समाधान गरोस् भन्ने बाहेक अरू त हामीले के गर्न सक्ने चिज रहे।
सुर्खेत जोडिहाल्नुभयो, गेम कस्तो हो दाइ? जितेर आइयो होइन?
जित्यो खेल्नु त आफूले त व्यक्तिगत रूपमा मेरो अलिक खुट्टा अलिकति इन्जुर्ड पनि थियो, तर खेलभन्दा पनि त्यो एउटा मेसेज थियो त्यहाँ, सबै राष्ट्रिय खेलाडीहरू एक ठाउँमा भेला भएर कर्णाली प्रदेशको चाहिँ खेल टिमसँग खेल्दाखेरि एउटा अनुभव र त्यसमा मैले एउटा चाहिँ अनुभव चाहिँ के फिल गरेँ भने खेलाडीको रूपमा धेरै अब पुरानो मेमोरिजहरू सँगै खेलाडीहरू एउटा कतिपय खेलाडीहरूसँग सँगै खेलेका खेलाडी पनि र खेलाडी जीवन जस्तो भयो कि बिहान ब्रेकफास्ट एउटा टाइम, लन्च, डिनर, रेस्ट, भोलि खेल यति बजी भेला हुने, यो हुने, अनि त्यो एउटा पुरानो चाहिँ सम्झना भयो भने त्यो भने अर्को कुरा चाहिँ मैले चाहिँ के भने सद्भाव मायाको चाहिँ एउटा कुरा चाहिँ के भने जीवनमा धेरै चिज माया कमाएको रहेछ भन्ने कुरा चाहिँ म यताबाट हेटौँडा हुँदै नारायणघाट, बुटोल, के अरे चाहिँ नेपालगञ्ज, नवलपरासी, सुर्खेतसम्म पुग्दाखेरि सयौँ फुटबलका मान्छेहरूबाट जुन स्वागत होइन, जुन माया पाएँ नि, त्यसले मलाई चाहिँ के भनेदेखि थप ऊर्जा होइन, फुटबलमा अझ पनि चाहिँ के भनेदेखि चाहिँ बोल्नुपर्छ गर्नुपर्छ भन्ने कुरा छ भने अर्कोतर्फ त्यहाँका नवलपरासीमा त्यो सजनी तामाङ, त्यो एउटा 11 वर्षको बच्ची, त्यसलाई पनि भेट्ने म अवसर पाएँ होइन।
थपेर पठाएको छ।
र मेरो त्यहाँ जानुको उद्देश्य के थियो भने त्यहाँ गणेश थापा गएपछि यो अलिक बढी चर्चा परिचर्चा हुन्छ, त्यो भयो पनि होइन। मेरै पोस्टबाट पनि त्यो लाखौँ लाख चाहिँ के भ्युवर्सहरू भयो र अहिले त्यसको चाहिँ प्रतिफल आइसक्यो, धेरै प्रपोजल आइरहेको छ। अनि मैले उहाँलाई सल्लाह पनि दिएँ, धेरै प्रपोजल आइराखेको छ, हतार नगर्नु, बेस्ट प्रपोजललाई तपाईँहरूले एक्सेप्ट गर्नुहोस् भनेर फ्यामिलीहरूसँग मैले कुराकानी गरेँ होइन। त्यो एउटा पनि उपलब्धि भयो,
काठमाडौँ नआइपुग्दै प्रपोजल आइसक्यो।
प्रपोजल आइसक्यो। मैले त्यसपछि त्यहाँ गएर फेरि भेटेँ पनि, फर्किँदा राति भयो, त्यही पनि केही साथीहरूलाई भेटेर हेर्नुहोस् प्रपोजल धेरै आइरहेको छ, राम्रो राम्रो ठाउँबाट आएको छ, राम्रो राम्रो इन्स्टिट्युसनबाट आएको छ होइन। त्यस कारणले गर्दा तपाईँ नहतार्नु, उनीहरूलाई हतारेर नजानुहोस्, वेट गर्नुहोस् एक महिना, केही फरक पर्दैन भन्ने कुरा त्यो पनि उपलब्धिमूलक भएको छैन। अर्को कुरो मलाई कहिलेकाहीँ चाहिँ लाग्छ, कहिलेकाहीँ चाहिँ अहिलेको चाहिँ रिटायर भइसक्यो, कहीँ बाहिर विदेशमा चाहिँ खेल्न जानु लाग्छ, के के क्लियरेन्स नमिलेर रोडबाट जानु लाग्यो कि अहिले पनि तपाईँले त्यो भनिदिनु पऱ्यो, धनगढीमा कोही बस सस मिलाइदिनु, उनीहरूलाई लाग्छ अहिले पनि म एन्फाको अध्यक्ष जस्तो होइन, एन्फा छ, जिम्मेवार त गर्ने काम त होइन।
दाइ चौतारा क्या दाइ, चौतारा
अनि भनेपछि अहिले पनि त्यो खेलाडीहरूलाई मैले ए भाइ म तिमीहरूको अहिले एन्फाको अध्यक्ष हो, त्यो त एन्फाले गर्ने काम भने जस्तै अहिले पनि जति पनि खेलाडीहरू समस्या जस्तो यही ब्याङ्ककै त्यो आशिष राई चाहिँ समस्या पर्ने बित्तिकै धेरै ठाउँबाट मलाई फोन आयो कि तपाईँले बोलिदिनु पऱ्यो, तपाईँले केही गरिदिनु पऱ्यो होइन। भनेपछि अहिले पनि मानिसहरूलाई के विश्वास छ भने खेलाडीलाई केही पऱ्यो भने समस्या पऱ्यो भने त्यो गणेश थापा कहीँ चाहिँ जानुपर्छ भन्ने त्यो एकातिर मलाई त्यो अहिले केमा व्यस्तता भने यस्तै काममा व्यस्तता छु कि अहिले पनि, किनभने मलाई माया लाग्छ खेलाडीहरूको, त्यो सुन्दाखेरि एउटा त्यो अलिकति चाहिँ भनौँ न त्यो खेलाडीहरूले त्यो बिचरा पाएको दुःख देखेपछि म चाहिँ अलिकति त्यो
ठिक छ गणेश थापा मन मान्दैन।
मन मान्दैन। अब अहिलेका नेतृत्वलाई त मतलबै छैन रहेछ, म त अचम्म लाग्छ फेरि त्यो कुरो। जस्तो भनौँ न अहिले हेर्दा यो उनीहरूले पहल गरेको त अलि पहिला पनि रहेछ होइन, प्रतिबन्ध हुनु त अगाडि। एवं प्रतिबन्ध पर्यो भने पनि व्यक्तिगत रूपमा उहाँले दसौँ लाख बिसौँ लाख एउटा भोट किन्नलाई लाख गर्नुहुन्छ एन्फा अध्यक्षहरू। अहिले के भने व्यक्तिगत रूपमा आफूले सहयोग गरेर, जसरी मैले मान्छेलाई चाहिँ फोन गर्दै ल त्यहाँ सहयोग गर भनेपछि उहाँले पहल गर्न सक्नुहुन्न, हातखुट्टा उठाएर अहिले चाहिँ के भने सस्पेन्ड भएकोले हामी केही गर्न सक्दैनौँ। एवं सस्पेन्ड भए पनि नभए पनि व्यक्तिगत रूपमा चाहिँ उहाँहरू पदाधिकारी उठेर पनि 2-4 लाख उठाएर पाउन सकिँदैन, तर मन हो नि, चाहना हुनु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि अब यो सबै चिज देख्दाखेरि अब के भन्ने, यसको त मसँग चाहिँ यस्ता मान्छेहरू चाहिँ फेरि यसमा कहिलेकाहीँ अब दोष चाहिँ फेरि कतिपयले मलाई पनि दिन्छन् कि तपाईँले जिताएर ल्याएको भन्छन्, अब के थाहा यस्तो होला भनेर। अब यस्तो अब झल्लु मान्छे होला, यस्तो चाहिँ असक्षम मात्र होइन कि नियतै खराब भएको मान्छे त मलाई त असक्षम छ भन्ने थाहा थियो, तर नियतै खराब भन्ने चाहिँ मैले थाहा थिएन। अब अहिले घटनाक्रमले कस्तो मान्छेसँग सङ्गत गरिएछ, कस्तो मान्छेलाई सहयोग गरेछ, त्यस्तो मान्छेलाई पनि ठिक छ भनेर हिँड्ने मान्छे कस्तो हुन्, फोटो राख्ने बित्तिकै कति गाली गलौज सोसियल मिडियामा आउँछ, काहीँ इन्टरभ्यू दिन जान सक्दैन होइन, इन्टरभ्यू दिने बित्तिकै गालीको वर्षा त्यत्तिकै छ। अनि त्यही मान्छेलाई केही एकाध मान्छेहरू म अचम्म लाग्छ कि यस्तो फुटबल डुबाउने मान्छेलाई पनि ठिक हो भनेर हिँड्ने मान्छे देखेर अर्को फेरि म ताजुब भएको छु।
अब यतापट्टि पाटो छोडेर चन्द्रागिरी आउँदा एकछिन, चन्द्रागिरी जानुभएको छैन माथि?
हस्, म गएको छु चन्द्रगिरी, यहाँ ब्याडमिन्टन खेल्न गएको छु, यहाँ ब्याडमिन्टन टुर्नामेन्टमा चाहिँ के भाग लिन गएको जस्तो लाग्छ।
हाम्रो नैका फुटबल ग्राउन्डमा फुटबल खेल्ने यसो जुरे कि जुरेन?
त्यहाँ नैक्रापमा म एन्फा अध्यक्ष हुँदाखेरि त्यहाँ प्रतियोगिताको चाहिँ के भने त्यहाँ गएको थिएँ म।
गोल्ड कप थियो,
हाम्रो त्यो सुन्दर सुन्दर थापा, अनि त्यसपछि हाम्रो त्यो रमेश बुढाथोकी त भइहाल्यो।
सुन्दर थापा, रमेश बुढाथोकी,
अर्थ मन्त्रालयमा हुनुहुन्थ्यो के अरे चाहिँ हाम्रो, अब तपाईँले सोधिहाल्नु न, मलाई माफ हुनु, अर्थ मन्त्रालयमा त्यो बजेट महाशाखामा हुनुहुन्थ्यो, उहाँले पनि बजेट धेरै राखिरहनुहुन्थ्यो। अब मलाई माफ गरिदिन्छ है, त्यो मैले चाहिँ नाम भन्न सकिनँ उहाँलाई भने मैले कस्तो अब यो चाहिँ के यो कहिलेकाहीँ यो त्यस्तो हुन्छ, ब्ल्याङ्क हुन्छ कि
यहाँ धेरै बच्चा बच्चीको लोड छ दिमागमा, अनि त्यही भएर
त्यो के अरे चाहिँ कस्तो चाहिँ हाम्रो पनेरुजी है, नैकाब के हो पनेरु होइन, उहाँले चाहिँ के भनेदेखि राम्रो बजेट हालेर त्यहाँ ग्राउन्ड बनाउने कुराहरू चाहिँ भएर म गएको थिएँ। त्यसपछि बिस्तारै बिस्तारै म पनि फुटबल हट्नु पऱ्यो, नैकाबमा गएको छु।
अहिले त ग्राउन्ड पनि बिजोग भएको छ, रङ्गशालाको त त्यस्तो स्थिति छ, गेम पनि रोकिया छ। सधैँ गेम गर्ने क्लब थियो जुन क्लब, त्यो क्लबको सर हामीसँग हुनुहुन्थ्यो कि केही दिन अगाडि, उहाँले भन्दै हुनुहुन्थ्यो एउटै क्लबलाई मात्रै बजेट दिइराख्यो भनेर त्यो पनि रोकिया छ अरे कि, अनि कन्टिन्यू गर्नै सकिरहेको छैन गेम, न स्तरोन्नति भइरहेछ ग्राउन्डको।
चन्द्रगिरीले चाहिँ मलाई लाग्छ धेरै स्पोर्ट्समा चाहिँ उहाँहरूले अलिकति चाहिँ के चाहिँ यो सक्रियता देखाएको छ कि त्यहाँ त्यो कभर पनि बनाउनु उहाँले त्यहाँ उहाँले बनायो नि त।
भलिबलको चाहिँ हाम्रो कुमार राई सर, कुमार राई सरको एकाडेमी न्यू डायमन्ड स्कुल, उहाँले त्यो स्कुल गरेपछि भलिबलको निरन्तरता उहाँबाट भइरहेछ, यतापट्टि कुमार सरको छ।
उहाँलाई धन्यवाद, यसो चाहिँ धेरै राम्रो काम गर्नुभयो।
तेक्वान्दोमा पनि अस्ति भर्खर जितेर हाम्रो एकजना उज्जवल भाइले 7.5 लाख पुरस्कार पाउनु भएको छ, चर्चामा छ चन्द्रगिरी होस्। मैले जोड्न खोजेको चाहिँ हाम्रो कार्यक्रममा चन्द्रगिरी राइजिङ, चन्द्रगिरी विशेष, जो भाइ बहिनीहरू फुटबल खेलिरहेछन् उनीहरूको लागि दाइको मेसेज के छ?
होइन, अब भाइ बहिनीहरूलाई मैले दिने मेसेज चाहिँ किन मैले पहिले त्यो म चाहिँ एन्फा अध्यक्ष हुँदाखेरि नै मैले के भन्थेँ भने परिस्थिति राम्रो बन्दै गएको छ, एउटा खेलकुदको पनि बिस्तारै फुटबलको एउटा भविष्य राम्रो बन्दै गएको छ भन्थेँ मैले। अहिले आएर अलिकति कता कता चाहिँ हामी अलिकति ओझेलमा परेको जस्तो छौँ भाइ बहिनीहरूले। त्यो ओझेलमा परे पनि सधैँभरि त्यो चाहिँ के भने बादल त हटिहाल्छ, ढिलो चाँडो होइन। र विशेष गरिकन नेपाल जस्तो ठाउँमा चाहिँ खेलकुद प्लस एजुकेसन यो दुईटा सँगसँगै लान सक्यो भने एकदम सुमा सुगन्ध हुन्छ। यो आफ्नो फ्युचरको लागि पनि पढाइ नछोड्नु र खेललाई निरन्तरता दिनु र अनुशासित र डेडिकेसन भएर गयो भने जानको निमित्त मैले उनीहरूलाई दिने सल्लाह सुझाव राम्रो दिएँ र अझै पछिसम्म त अझै राम्रो होला भन्ने।
स्कुल लेभलमा खेल्दै गर्दै तपाईँलाई अहिले फेरि सबै ल गणेशजी सब फेरि गर्न पर्यो, फुटबल फेरि सुधार्न पर्यो, के गर्ने हो भनेर टोली आयो भने एउटा सुधारको कुरा के गर्ने? एउटा कुरा पहिलो।
होइन, अब अहिले एउटा भन्ने नै छैन नि, यति धेरै सुधार गर्नुपर्ने छ कि होइन। सबभन्दा पहिला चाहिँ एउटै भन्ने चिज चाहिँ के भने मेरो चाहिँ भने के भने जति पनि अहिले नेतृत्व तहमा बसेकाहरू छन् नि, म लगायत मेरो पछि आएका जति पनि नेतृत्वहरू छन् नि, नेतृत्व नभए पनि लामो समय बसेका छन् नि, यो साथीभाइहरूले अब बाटो छोड्दै र नयाँ मान्छे नयाँ नेतृत्वलाई चाहिँ के भने बाटो छोडिदिनु पर्यो। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भने अब त्यहीँ बसेर सधैँभरि बसेर यो फुटबललाई विकृति विसङ्गति जन्माउनेहरू चाहिँ के भने लाई बिदा गर्न सकियो भने राज्यले बिदा गर्नुपर्छ ससम्मान। मलाई लाग्छ अहिले भइरहेको मेरै पालादेखि भनौँ न, त्यसमध्येमा केही अत्यन्त केही सीमित व्यक्तिहरू छन् जो अहिले पनि फुटबलमा अपरिहार्य जस्ता केही व्यक्तिहरू छन् अहिले पनि, त्यो औँला गर्न सकिन्छ 5% होला होइन, अर्को 5% होला भने 90% मानिसहरूलाई चाहिँ ससम्मान विदाई गरेर नयाँ जेनेरेसनलाई ल्याउन सकियो भने। र एउटै कुरा चाहिँ के भनेदेखि म चाहिँ अहिलेको खेलकुदको चाहिँ के भने नेतृत्वमा बस्ने मान्छेहरूले भनेको कुरामा म के सहमत छैन भने खेलाडी आउँदैमा त्यो समाधान होइन।
खेलाडीलाई नियुक्ति गर्ने विधि समाधान होइन। हामीले खेलाडी ल्यायौँ भनेर मात्रै गर्व गरेर होइन,
खेल्न जान्नेले व्यवस्थापन गर्नै जान्छ भने कहाँ हुन्छ?
त्यही पनि व्यवस्थापन पनि गर्ने र खेलाडी भए सुरुमा सुग्घर होइन भने व्यवस्थापन गर्ने पनि क्षमता राख्ने र अहिलेको यो यति ठुलो होइन, पहिला एक नम्बरमा एक मात्र भनेको एक मात्र भए पहिले सबैलाई हटाउनु पर्यो, छोडिदिनु पर्यो बाटो, त्यसमा गणेश थापा पनि पर्यो भने अब दुई भन्नुभयो भने त्यो सक्षम मान्छे चाहे जोसुकै होस्, चाहे त्यो व्यापारीबाट आउन सक्छ, त्यो राजनीतिबाट आउन सक्छ, खेलाडीबाट आउन सक्छ, जोसुकैबाट पनि आउने र अहिलेको व्यवस्थापन गर्न सक्ने एउटा चाहिँ के भने र गर्न सक्ने लिडरसिप क्वालिटी भएको व्यक्ति चाहिँ के भने लिएर आयो भने फेरि फुटबललाई सही ट्र्याकमा ल्याउन सकिन्छ जस्तो लाग्छ मलाई।
नेतृत्व
यो फुटबलको उकालो ओह्रालो हेर्दा हेर्दै पनि सल्युसन चाहिँ यो एउटा हो।
अब तत्काल अरू सुधार गर्नु पनि 1 2 3 त्यो त अब क्रमिक रूपमा जम्मै छँदैछ। ठुलो सुधार भनेकै त्यो नयाँ नेतृत्वलाई बाटो छोडिदिनु पर्यो, जसले गर्न सक्ने मान्छे ल्याउनु पर्यो, पुरानोलाई विदाई गर्दै। र अर्को चाहिँ के भनेदेखि चाहिँ जुन अनि मेरो चाहिँ अर्को एउटा चाहिँ पनि के छ भने एकपटक एन्फामा निष्पक्ष रूपमा छानबिन गर्नुपर्छ फाइनेन्सियल पार्टमा, मेरो पनि गर्दा हुन्छ। त्यसबाट पनि धेरै कुराहरू चाहिँ बाहिर आउँछन् कि कसले कस्तो गरेको रहेछ भने गणेश थापा दोषी भए गणेश थापा पनि कारवाहीमा पर्नुपर्छ। किनभने फुटबलमा यति ठुलो एउटा चाहिँ के भने कन्ट्रोभर्सी यो लेभलसम्म पुगेको छ नि, त्यस कारणले गर्दा आर्थिक लगायत सबै पाटोमा पनि एउटा छानबिन गरेर नयाँ चाहिँ के भनेदेखि चाहिँ फ्रेस सक्षम मान्छे लिएर आयो भने फुटबललाई परिवर्तन गर्न सकिन्छ। तर उही त्यही पुरानै मान्छे अब व्यवस्थापन गर्न सकिने चाहिँ के व्यक्तिहरू आउने हो भने खासै चाहिँ फुटबलमा म चाहिँ त्यति आशावादी रहनु।
आशा गरौँ हामीले कुराकानी गरे जस्तै सक्षम नेतृत्वकर्ता आओस्। अघि क्रिकेट टोलीले जसरी फुटबलको जस्तो हुन पाए भनेको थियो, त्यस्तै हामीले फेरि फुटबल टोलीले क्रिकेटको जस्तो हुन पायो भन्ने स्थिति छ। यो दुवै दिन हराएर हामी सँगै आइपुग्यौँ भन्ने बराबरीको दिन आओस्, होइन दाइ? यहाँसम्म आइदिनु भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद। मलाई पनि जस के चाहिँ अब राइजिङ, चन्द्रगिरी राइजिङमा चाहिँ बोलाएर आरती बहिनी अब चाहिँ अब बुवाको ठुलो नाम छ होइन, अब छोरीको पनि एकदम प्रस्तुति तगडा र चाहिँ मलाई यो अवसर दिएकोमा धेरै धेरै धन्यवाद।
आज हामीले नेपाली फुटबलको इतिहासको कुरा गऱ्यौँ, उकाली ओह्राली भ्याइसम्म समेट्यौँ, फुटबलका कुरा गऱ्यौँ, फुटबलको जगसँग कुरा गऱ्यौँ। गणेश थापा हुनुहुन्थ्यो हामीसँग, हामीलाई हेरेर साथ दिनुभयो। तपाईँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।